नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो कुरा युट्युब च्यानलमा स्वागत छ। आज म राजा महेन्द्रले अन्तर्राष्ट्रिय स्तरमा पाएको सरसम्मान र नेपालमा गरेको योगदानको बारेमा यस भिडियोभित्र चर्चा परिचर्चा गर्न गइरहेको छु। विभिन्न राष्ट्र प्रमुखहरू युएनको एसेम्ब्लीमा जाँदा नपाएको सम्मान नेपालका राजा महेन्द्र वीर विक्रम शाहदेवले पाएका थिए। यसैगरी भर्खरै मात्र मृत्यु भएकी बेलायतकी महारानी एलिजाबेथ द्वितीय पनि राजा महेन्द्रको निम्तोमा पहिलोपटक नेपाल आएकी थिइन्। राजा महेन्द्रको निम्तोमा विभिन्न राष्ट्रका प्रमुखहरू नेपाल आउने मात्र नभएर राजा महेन्द्र पनि अन्य राष्ट्रको भ्रमणमा जाँदा उनले विशेष सम्मान र स्वागत पाउने गर्थे। राजा महेन्द्र अमेरिका गएको बेला त्यति बेलाका राष्ट्रपति लिन्डन बोएन्स जोन्सनले भव्य स्वागत गरेका थिए। यसरी राजा महेन्द्रले नेपालीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने मात्र नभएर सम्मानित र महत्त्वपूर्ण राष्ट्रको रूपमा स्थापित गर्न सफल भएका राजा महेन्द्र कसरी यस्तो शक्तिशाली भए त? रानी एलिजाबेथसँगको सम्बन्ध र उनले गरेको महत्त्वपूर्ण काम र उनको रहस्यमयपूर्ण मृत्युको बारेमा आज हामी भिडियोमा चर्चा गर्नेछौँ। राजा त्रिभुवनको जेठो छोराको रूपमा महेन्द्रको जन्म विक्रम सम्वत 1977 मा भएको थियो। राजा महेन्द्र दरबारमा भित्र हुर्किएका थिए। राजा महेन्द्रको विवाह 20 वर्षको उमेरमा जुद्ध शमशेरकी नातिनी इन्द्रराज्य लक्ष्मीसँग विवाह भएको थियो र उनीबाट 3 जना पुत्र भएको थियो। राजा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्रको जन्म भएको थियो। इन्द्रराज्य लक्ष्मीको विक्रम सम्वत 2006 सालमा मृत्यु हुन्छ र त्यसपछि भने राजा महेन्द्रले आफ्नी साली रत्नराज्य लक्ष्मी देवीसँग विवाह गर्छन्। राजा त्रिभुवनको मृत्युपछि महेन्द्र राजा बन्दा उनको उमेर भने 34 वर्षको थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे तापनि नेपाल भन्ने बित्तिकै काठमाडौँलाई मात्र चिनिने गर्थ्यो। नेपाल एकीकरण त पृथ्वीनारायण शाहले गरे भने देशलाई संस्थागत भने महेन्द्रले गरेका थिए भनेर भन्ने गर्दछन्। राजा त्रिभुवनको पालामा नेपालका ठूला ठूला पद र उच्च स्तरको सल्लाहकारमा भारतीयहरूको पकड थियो। विद्यालयमा हिन्दी भाषा पढाइ हुने गर्थ्यो। अझ यति मात्र नभएर नेपालको चलन चल्तीमा 90% जति भारतीय पैसा हुने गर्दथ्यो। तर यो कुरा महेन्द्रलाई पटक्कै मन परेको थिएन। त्यसैले उनी राजा भएपछि त्यहाँ भएका सबै उच्च स्तरका भारतीयहरूलाई हटाएर नेपालका सक्षम कर्मचारीहरूलाई नियुक्ति गरे। यति भएसँगै नेपालमा हुने सबै खालका राजनीतिक कुराहरू भारतले सुइँको पनि पाउँदैन थियो। उनले त्यति बेला खस भाषालाई नेपाली राष्ट्रिय भाषाको रूपमा स्थापित गरे। यसरी उनले आफ्नै पालामा नेपाल राष्ट्र ब्याङ्क खोलेर नेपाली मुद्रालाई देशभरि चलन चल्तीमा लिएर आए। यति भएपछि भारतीय मुद्राको पकड नेपाली मुद्राले विस्थापित गर्यो। राजा महेन्द्रकै पालामा नेपालले पहिलो नेपाली राष्ट्रगीत श्रीमान गम्भीर पाएको थियो। उनी राजा हुनु अगाडि भारतले नेपाल र चाइनाको उत्तरी सीमामा आफ्नो सैनिक राखेको थियो। तर नेपाल र चाइनाको बोर्डरमा भारतीय सैनिक किन बस्नु पर्यो भनेर त्यहाँबाट भारतीय सैनिकहरूलाई राजा महेन्द्रले हटाएका थिए। यसरी राजा महेन्द्रकै कारणले भारतको प्रभाव नेपालमा कम हुँदै थियो। उता भारतकी प्रधानमन्त्री इन्दिरा गान्धीलाई भने पटक्कै मन परेको थिएन। अब विभिन्न अन्तर्राष्ट्रिय मिडियाको उल्लेखित समाचारलाई हेर्ने हो भने त्यतिखेर इन्दिरा गान्धीले नेपाल, बङ्गलादेश, भुटान, पाकिस्तान र श्रीलङ्कालाई भारतमै गाभ्ने योजना बनाएकी रहेछिन्। त्यतिखेर राजा महेन्द्रले नै सफल हुन दिएका थिएनन् भनेर लेखेका छन्। अनि इन्दिरा गान्धीले महेन्द्रलाई एउटा प्रस्ताव राखेकी रहेछिन्, तिम्रा साना राष्ट्र नेपाललाई पनि भारतमै गाभौँ भनेर प्रस्ताव राखेकी रहेछिन्। तर महेन्द्रले यसको उत्तरमा भने, हुन्छ, त्यसपछि बन्ने नयाँ राष्ट्रको नाम चाहिँ नेपाल नै राख्नुपर्छ है भनेर भनेका थिए। यसको मतलब यस्तो हुन्छ कि नेपाल भारतमा नभएर भारतलाई चाहिँ नेपालमा गाभ्ने प्रस्ताव राजा महेन्द्रले राखेका रहेछन्। यसरी राजा महेन्द्रको रहस्यमय पूर्ण मृत्यु हुनुमा भारतको पो हात छ कि भनेर धेरै विज्ञहरूले भन्ने गर्दछन्। नेपाललाई विश्व सामु चिनाउन र अन्य राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध राख्न राजा महेन्द्रको ठूलो हात छ। नेपाल भारतको राज्य नभएर नेपाल एउटा स्वतन्त्र राष्ट्र हो भन्ने सन्देश दिनका लागि उनले 45वटा राष्ट्रसँग कूटनीतिक सम्बन्ध राखेका थिए। विक्रम सम्वत 2012 मा नै नेपाललाई संयुक्त राष्ट्रसङ्घको यानि कि युएनको सदस्य राष्ट्र बनाउन उनको ठूलो भूमिका रहेको छ। त्यसबेला उनले युएनको एसेम्ब्लीमा जाँदाखेरि उनले पाएको सम्मान देख्दा आज पनि एकदम गर्वले शिर उच्च हुने गर्दछ। त्यस्तै राजा महेन्द्रले नै त्यति बेलाका शक्तिशाली राष्ट्रहरू अमेरिका, चाइना, बेलायत, रसिया, जापान लगायतका राष्ट्रहरूसँग राम्रो सम्बन्ध सुरुवात गरेका थिए। उनीहरूमाझ नेपाललाई चिनाएका थिए।
राजा महेन्द्र जहाँ पनि जान्थे उनले ठुलै राष्ट्रिय स्तरको उच्च स्तरको सम्मान र स्वागत पाउने गर्थे। उनको बेलायतसँगको सम्बन्ध भने विशेष थियो। हुन त विश्वयुद्धमा गोर्खाली सैनिकहरूले बेलायतको पक्षबाट लडेका हुनाले त्यति बेलाबाट नै नेपाल र बेलायतको सम्बन्ध बलियो थियो। अझ महेन्द्रको पालामा भने यो सम्बन्ध अझै उच्च स्तरमा पुग्यो। दुवै राष्ट्र प्रमुखहरू एक अर्काको देशमा भ्रमण गरेका थिए। यस्तो गतिविधि हेर्ने हो भने राजा महेन्द्रको कूटनीतिक हिसाबले हेर्दा भने उनी एकदमै सफल राजा भएको देख्न सकिन्छ। बेलायतकी रानी एलिजाबेथको नेपाल भ्रमणको क्रममा महेन्द्रले बाघ र गैँडाको शिकार गराउनुका साथै पूर्व बेलायती गोर्खाली सैनिकहरूसँग पनि भेट गराएका थिए। राजा महेन्द्रको पालामा पहिलो पटक नेपाल आएकी बेलायतकी महारानी एलिजाबेथ राजा वीरेन्द्रको पालामा पनि नेपाल बोलाएकी थिइन्। यति बेला उनी दोस्रो पटक नेपाल आएकी थिइन्, तर तिनै एलिजाबेथको अहिले केही समय अगाडि मृत्यु भएको हो। यसरी बेलायतसँगको राम्रो सम्बन्ध बनाएको र एलिजाबेथलाई धेरै नै प्रभावित पारेको हुनाले राजा महेन्द्रलाई त्यति बेला सम्मानस्वरूप ब्रिटिस फिलिप मार्शलको उपाधि दिएको थियो। यो मार्शल भने ब्रिटिस आर्मीको सबैभन्दा ठूलो पद हो। यसरी विभिन्न राष्ट्रहरूसँग राम्रो कूटनीतिक सम्बन्ध स्थापित गरेका राजा महेन्द्रले वैदेशिक सहयोग मार्फत धेरै कल कारखानाहरू सञ्चालन गरेका थिए। जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट कारखाना, नेपाल आयल निगम, धरान औद्योगिक क्षेत्र, साल्ट ट्रेडिङ, बाँसबारी छाला जुत्ता कारखाना जस्ता धेरै कल कारखानाहरू सञ्चालन गरेका थिए, जहाँ धेरैले रोजगारी पाउने गर्थे। तर दुर्भाग्य भनौँ, यी प्राय सबै कल कारखानाहरू अहिलेको फोहोरी राजनीतिको कारणले तिनीहरू सबै बन्द भएका छन्। नेपालको कल कारखानाको बारेमा हामी अर्को भिडियो बनाउनेछौँ। उद्योगहरूमा मात्र नभएर शैक्षिक क्षेत्रमा पनि राजा महेन्द्रको योगदान ठूलो नै रहेको छ। महेन्द्रले आफ्नो व्यक्तिगत लगानीमा त्रिभुवन विश्वविद्यालय स्थापना गराएका थिए। राजा महेन्द्रले यसरी वैदेशिक सहयोगमा धेरै सरकारी क्याम्पसहरू आफ्नै नेतृत्वमा देशभरि सुरु गरेका थिए। शिक्षासँगै अरू क्षेत्रमा पनि उनको ठूलो योगदान छ। महेन्द्र राजमार्ग, अरनिको राजमार्ग, पृथ्वीनारायण मार्ग, नारायणहिटी दरबार, राष्ट्रिय नाचघर, रत्न पार्कहरू उनकै पालामा बनेका थिए। यति धेरै स्वागतयोग्य काम गर्दा गर्दै पनि उनको केही कामहरू भने धेरैलाई मन परेको थिएन। पुस 1 गते 2017 मा नेपालको पहिलो निर्वाचित सरकार र सदनमाथि कु गरेका राजा महेन्द्रले सैनिक बल प्रयोग गरेर शाही निरङ्कुशता सुरु गरेका थिए। त्यसैले प्रजातन्त्रवादीहरू पुस 1 गतेलाई कालो दिनको रूपमा मान्ने गर्दछन्। यस्तै संविधान पनि नागरिकले होइन राजाले बनाउने हो भन्दै उनले संविधान लेखेका थिए। त्यसै उनले रेडियो तथा पत्रपत्रिकामा पनि आफ्नो विरोधीहरूको गलत प्रचार गरेर आफ्नो एकदमै राम्रो छाप बसालेका थिए भनेर उनीमाथि आरोप पनि लाग्ने गरेको छ। यसैबीच विक्रम सम्वत 2028 साल माघ 17 गते महेन्द्रको मृत्यु भएको थियो। सुरुमा त उनको मृत्यु हृदयघातबाट भएको हो भनेका थिए, तर जुन दिन उनको मृत्यु भएको थियो त्यसको भोलिपल्ट महेन्द्रले बहुदलीय व्यवस्थालाई मन्त्रिपरिषदबाट अनुमोदन गर्ने योजना बनाएका थिए। तर यसो गर्नु अगाडि उनको मृत्यु हुनुलाई एउटा षड्यन्त्र पो हो कि भन्ने गरिन्छ। हुन त हृदयघात उनलाई योभन्दा अगाडि पनि भएको थियो। यो पटक भने उनी चितवनमा थिए, तर त्यतिबेला हार्ट एट्याक हुँदा उनको नियमित डाक्टरहरू सञ्जय कुमार पहाडी र मृगेन्द्र राज पाण्डे बाहेक भारतीय चिकित्सक एमएल भाटिया पनि उपचारमा संलग्न थिए भन्ने गर्दछन्। यदि उनको अवस्था गम्भीर थियो भने उनलाई तत्कालै सुविधा सम्पन्न अस्पतालमा किन लगिएन भनेर प्रश्न पनि उठ्ने गर्दछ। यस्तै महेन्द्र र भारतको सम्बन्धका कारण पनि महेन्द्रको मृत्युको पछाडि भारतको हात छ कि भनेर धेरैले आशंका गर्ने गर्दछन्। अब महेन्द्र अहिले नभए तापनि उनका पालामा उनले दिएको योगदानहरू अझै पनि हामी माझ छन्। कति योगदानहरू त फोहोरी राजनीतिका कारण बन्द भए, तर पनि अझै ती योगदानहरू हामी माझ छन्। उनले त्यति बेला पाएको सम्मान र उनको पालामा नेपालले अन्तर्राष्ट्रिय जगतमा पाएको सम्मान र स्थानलाई हेर्ने हो भने आज पनि हाम्रो शिर उच्च हुने गर्दछ। साथीहरू, आजलाई यति नै। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला र मन परे लाइक पनि गरिदिनुहोला र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। आजलाई यति नै। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।